पनि सेवारो।
ल, दुई हातले छोइदिनु पर्यो। ल,
हिजो श्रमबार थियो, आज आइतबारको दिन यो ग्रिन टीमा फेरि पनि हामी उपस्थित भएका छौँ। नदी।
र देश विदेशबाट सहयोग लिएर
प्रगति चाँडै भएको मलाई त्यस्तो लाग्छ, हुन्छ जस्तो लाग्छ।
अनि उहाँहरू हाम्रो सम्बन्ध चेली समूहबाट 100 कार्टन पानी, 100 कार्टन पानी उहाँहरूले अघि नै यहाँ राख्नु भएको छ। उहाँहरूलाई मुरी मुरी धन्यवाद। फेरि पनि सेवारो। यो मेरो मात्र होइन, मेरो सबबाट पनि सेवारो। मेरो सबबाट मात्र होइन, यहाँ सम्पूर्ण हामी स्वतन्त्र यहाँ श्रमदान गर्नेबाट पनि सेवारो भन्न चाहन्छु। यसै क्रममा अब बाँकी कुरा यो फ्रिज अनि यो डोनेसनहरू अनि यो के अरे बेल्चाहरू, गैँतीहरू र यो डोनेसनको बिचमा भन्नुभन्दा म पहिले यता कता जानुभयो एकजना भन्छ त्यो उहाँको पनि म सुनाइदिइहाल्छु। वाचन यो सुम्निमा पारहाङको लागि शङ्कर सुब्बा, झापा मेची नगर 4 सकेको बाट स्वर्गीय धनबहादुर सुब्बा, स्वर्गीय छोरी आकृति सुब्बाको नाममा उहाँले चाहिँ 20,105, फेरि पनि भन्छु शङ्कर सुब्बा झापा मेची नगरबाट 20,105 बाउ र के अरे छोरीको नाममा गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। ल यो यति भन्दै हाम्रो यो बाँकी कुरा उहाँ भन्नुहुनुहुन्छ।
नमस्कार। आज सबैजना उपस्थित नगर प्रमुखज्यू, उपस्थित सम्पूर्ण श्रमदाताजीहरू, दाताजीहरू, मिडियाकर्मीहरू सम्पूर्णमा म दिनेश बान्ताको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। यहाँ आज सबैले हतार भएको छ, नगर प्रमुखको समय छैन, त्यही पनि यहाँ आज भन्नुमा पनि हतार हतार हुँदैछ। त्यस कारणले गर्दा म सरासर धेरै कुरा नजोडिकन म सरासर वाचन गर्न लागिरहेको छु। आज हामीले यो अपाङ्ग पुनर्स्थापना दिवा सेवामा हाम्रो सदा हामीलाई अप्ठ्यारो काम हुन्छ, सदा श्रममा कठोर नै हामीलाई सहयोग गर्ने हाम्रो श्रमदाता दुर्गा राई हुनुहुन्छ।
त्यो हायसमा कता गयो? हायसमा गयो?
उहाँ धरान 11 निवासी हुनुहुन्छ। उहाँले हामीले हरेक मेयर हर्क साम्पाङको क्याम्पेनमा साथ दिनुभएको छ। उहाँको ठुलो जने साथ सपोर्ट सहयोग छ। सदाई टिमको अग्रज भएर काम गर्नुहुन्छ। र आज हामीलाई उहाँको भाइले यो चाहिँ हाम्रो संस्थालाई बधाईले चाहिँ उहाँ यो संस्थाको लागि
पठाउनु त पऱ्यो त, छिटो गरौँ न, अनि ढिलो भइसक्यो। छिटो गरौँ,
समीर
छिटो गरौँ, ल ल छिटो गरौँ, त्यो ट्र्याक्टर
हाङ खोप्चा राई, रामप्रसाद हाङ खोप्चा राई, रामप्रसाद गाउँपालिका वडा नम्बर 6बाट उहाँ भोजपुरबाट हुनुहुन्छ।
हाङकोप्चा भनौँ न,
उहाँ चाहिँ हाल चाहिँ कतारमा हुनुहुन्छ। उहाँले हामीलाई फ्रिज एउटा यो फ्रिज त्यहाँ चाहिँ
यता चाहिँ फेरि चाहिँ
यहाँ उहाँले हामीलाई सहयोग गर्नुभएको छ। यो फ्रिजको मूल्य छ 21 लाख, 21,000, सरी 21 लाख 21,000 सहयोग गर्नुभएको छ।
भयो, उतै त जेसिबी
उहाँलाई नगर प्रमुखको तर्फबाट र हामी सम्पूर्ण धरानेको तर्फबाट त्यत्रो टाढो चाहिँ एउटा भोजपुरको मान्छे चाहिँ कतारमा रहेर हामीलाई सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ र उहाँलाई सदा सुम्निमा पारुहाङले सदा आशीर्वाद दिइरहनु पनि भन्न हामी चाहन्छौँ। र आज हतार भएको कारणले गर्दाखेरि यो फ्रिज चाहिँ नगर प्रमुखको हातबाट चाहिँ हाम्रो संस्थालाई हस्तान्तरण गरिदिन म हार्दिक अनुरोध गर्दछु। र यो
चाइनालाई लिएर
र बाँकी
को छ त त्यहाँ?
दुई मात्रै दिनुहोस् त, दुर्गा उतापट्टि जानु।
ठिक छ, ल ठिक छ, राम्रो छ।
लिए जस्तो दिए
ल ल्याउनुहोस्, मैले छुइदिनु। ल भयो, ल दुई हातले छुइदिनु पर्यो।
ल यो पनि
ल
ल होइन त्यो एकछिन
अब मैले केही बोलेँ ल, अनि म जान्छु। होइन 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 होइन, तपाईँले त्यसपछि भन्नु होला, मलाई अब हतार छ नि त, तल जानुपर्ने छ है। ल सबैजनालाई मै पहिला बोलेँ है। ल सबैजनालाई त्यसपछि भन्ने तपाईँले विवरणहरू। ल के अरे धन्यवाद छ सबैलाई। अब यहाँ विभिन्न खालको सहयोग आएको छ होइन, मैले सबै सहयोगको वाचन सुन्न अलिकति भ्याइनँ कि जस्तो छ होइन, समय लाग्ने भयो। हाम्रो तल काम सुरु भइसक्यो, त्यसले गर्दा त्यहाँ मैले जानुपर्ने छ, अरू पठाउ गर्नुपर्ने छ। त्यसो भएको कारणले दुःख नमान्नु होला,
नारायण
नमान्नु होला है। त्यहाँ मेरो माइक ल्याउनु त पछाडि है, त्यो चिज छ। र तपाईँहरू चाहिँ जाँदै गर्छौँ है, ऊ गरेर आइहाल्नु तल काममा।
लु हतार हतारमा।
ल ए।
ल ल ल, ए ल ल ल ल, यो चाहिँ यसरी लाउनुपर्छ, यसरी हातमा त्यो गरेर लगाउनु, यस्तो हुनुपर्छ क्या, यसरी लगाइदेऊ न, यसरी लगाइदेऊ न, ल त्यसरी लगाइदेऊ।
मेनचिम्सा समूह, हाम्रो सम्बाम्पे चेली समूहबाट।
यो चुच्चो चाहिँ माथि हुनुपर्छ। ल
ए।
ल ल, यस्तो छ, सहयोग थाक्नु पनि भ्याइँदैन। ल सबैजनालाई ल एकछिन है, त्यो ठिक छ। यहाँ विभिन्न खालको सहयोग आएको छ, कोहीले फ्रिज ल्याइदिनु भएको छ, कोहीले पन्जा ल्याइदिनु भएको छ, कोहीले साबेल, कोहीले के होइन, थुप्रै ल्याइदिनु भएको छ।
एकैजना व्यक्तिले सन्तोष भाइले ल्याइदिनु भएको है उहाँले।
यो सबैजनाले ल्याइदिनु भएको छ। सन्तोष सरले धन्यवाद छ, सबैलाई धन्यवाद छ है, सबैजनालाई धन्यवाद छ।
हजुर
सुनिया पारुहाङको लागि पनि ल्याइदिनु भएको छ, सबैजनाले ल्याइदिनु भएको छ। विभिन्न खालको सहयोगहरू छन् जसको विवरण एकछिन आउँछ, मिडियामा आउँछ। मैले चाहिँ सुरुमा बोलेर किन जानु खोजेको भन्दाखेरि तल हाम्रो श्रमदान सुरु हुन आँट्यो, त्यहाँ गएर मैले अराउ पठाउन गरी काम बिग्रिन्छ। म चाहिँ ओभरअल डाइरेक्टर हो कि यो श्रम अभियानको, त्यसले गर्दा म त्यहाँ जानुपर्छ, हेर्नुपर्छ, यस्तो उस्तो भन्दा अराउनु पर्ने भएको कारणले म चाहिँ सुरुमा बोलेर बिदा हुनुपर्ने भयो आज चाहिँ। अरू दिन भए चाहिँ हुन्थ्यो। र आज चाहिँ हाम्रो श्रमबार हो, काम गर्ने दिन होइन, धुस्रे खुस्रे काम गर्ने दिन हो। र तपाईँहरूको सहयोगप्रति हामी अत्यन्तै धेरै आभारी छौँ। यहाँहरूले थुप्रै सहयोग गर्नुभएको छ। यो सहयोग कुनै व्यक्तिलाई होइन, होइन, यो बेल्चा मैले लगेर जाँदिनँ, यो गैँती पनि मेरो होइन, यो तगारी पनि मेरो होइन, यो चाहिँ हाम्रो श्रम अभियानको हो, जसले चाहिँ निर्माणका कार्यहरू गरिराखेको छ है। यो हामी सबैको साझा त्यसरी बुझ्नुपर्छ। र हामीले जे कुराहरू गर्दैछौँ त्यो सबैको सार्वजनिक हितको लागि गर्दैछौँ। कुनै जाति विशेषको, कुनै समुदाय विशेषको, कुनै पार्टी विशेषको, कुनै तपाईँको धर्म विशेषको होइन, सार्वजनिक हितको लागि काम गर्दैछौँ होइन। आज हामी पुल बचाउँदैछौँ, त्यो पुल भनेको कुनै पार्टीको, कुनै जातिको होइन, त्यो सबै मान्छे हिँड्ने पुल हो है, संसारभरिको मान्छे हिँड्ने पुल हो। यस्तो खालको काममा हामीले काम चाहिँ तपाईँहरूको सहयोगलाई प्रयोग गरिराखेका छौँ। अहिले भर्खरको त्यो फ्रिज आएको चाहिँ त्यो कसको लागि आएको भन्दाखेरि चाहिँ अपाङ्ग भन्नुको मतलब खुट्टा नचल्ने, हात नचल्ने यस्तो मान्छेहरूलाई पुनर्स्थापित गर्नका लागि एउटा सेन्टर खोलेको छौँ पर होइन, 20 नम्बरमा। त्यहाँनिर चाहिँ राख्नका लागि कुनै दाताले होइन हामीलाई चाहिँ पठाइदिनु भएको हो। यसरी चाहिँ नै सहयोगहरू हामीलाई प्राप्त भइराखेको छ र हामी त्यो दिशामा छौँ। अहिले भर्खर पनि मैले फुटबल होइन चाहिँ युकेका हाम्रा सरहरूले पठाइदिनु भएको छ, नानीहरूले फुटबल माथि रङ्गशालामा 200-400 नानीहरू त्यहाँ फुटबल खेल्दैछन्, फुटबल हस्तान्तरण गरेर आएको छु। र यो विषय हो र यहाँहरू सबैजनालाई सकारात्मक बन्नुहोला भन्न चाहन्छु। तपाईँ हामी सबै मिलेर देश बनाउने हो होइन। यो देश भनेको कुनै एकजनाले मात्रै बनाएर हुँदैन होइन, सबै मिलेर राम्रो सोच विचारका साथ अघि बढ्यो भने देश बन्छ। मैले यति भन्न चाहेँ र सहयोगको सम्पूर्ण विवरण हाम्रो दाजु र चाहिँ दिदी हाम्रो शिवनानाले भन्नुहुनेछ र दाताहरूले पनि पक्कै पनि बोल्नुहुनेछ भन्ने मलाई लागेको छ। म अहिले यति भन्दै बिदा भएँ। नमस्कार छ। तल आउनुहुन्छ भने तल हाम्रो फेरि भेट हुन्छ है, तल चाहिँ तर ढुङ्गा बोक्नुपर्छ फेरि।
ल हस्, धन्यवाद।
धन्यवाद।
हाम्रो मेयरज्यूले हाम्रा सम्पूर्ण दाताहरूलाई धन्यवाद दिएर गइसक्नु भएको छ। समयको अभावको कारणले गर्दाखेरि र देश विदेशबाट सहयोग लिएर उपस्थित हुनुभएका सबैजनालाई म एकमुष्ट चाहिँ हार्दिक स्वागत गर्दछु। र आज श्रमदानको दिन, श्रमदानको निम्ति उपस्थित हुनुभएका साथै हाम्रा पत्रकार भाइहरू सबैजनालाई चाहिँ म शिवनानाको सेवारो र अभिवादन टक्राउन चाहन्छु। र हामीमाझ हाम्रा भाइ सन्तोष गुरुङ राई हुनुहुन्छ, उहाँ अस्ट्रेलियादेखि आउनुभएको। जुन दिन धरान आउनुभयो त्यहाँदेखि उहाँ श्रमदानमा जुटिराख्नु भएको छ। उहाँ चाहिँ अस्ट्रेलियाको एउटा नगरपालिकाको उहाँ चाहिँ इन्जिनियर हुनुहुन्छ र उहाँले हाम्रो धरानकोमा जति पनि विकास निर्माणका कुराहरू छ त्यसमा साथ सहयोग गर्दै आउनुभएको छ। र विशेष गरेर अहिले र धरान 20 को वाबुक डाँडामा बन्दै गरेको र सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निम्ति अस्ट्रेलियामा पनि आर्थिक सहयोग जुटिरहेको छ सुम्निमा पारुहाङको निम्ति। त्यसमध्ये एक व्यक्ति उहाँ पनि हुनुहुन्छ।
उहाँ चाहिँ पूर्व त्यहाँको किराँत राई एसोसिएसनको पूर्व अध्यक्ष हुनुहुन्थेछ, हाल चाहिँ उहाँ त्यहाँको एडभाइजर। र हाम्रो योभन्दा अगाडि भेट त भएको थिएन, तर जुम मिटिङ मार्फत चाहिँ हाम्रो भेट भएको थियो। उहाँ आउनुभयो लगत्तै मेयर हर्क साम्पाङको अभियानमा निरन्तर खटिराख्नु भएको छ र हिजोको कार्यक्रममा धनकुटा पनि जानुभयो र उहाँले हामी तपाईँले यहाँ देखिराख्नु भएको छ यो सामानको विवरण पनि म केही एकछिनमा भन्नेछु। र उहाँले आफ्नो बुवा आमा हुनुहुन्छ र बुवा आमालाई चाहिँ शङ्कर भाइ यो चाहिँ उहाँले आफ्नो हातले बाँड्नुहुन्छ, त्यो छोडेर जानु, हामी लिएर आउनु, यो चाहिँ लानु है।
भरे यो बाँड्ने,
ल ल उहाँले चाहिँ यो गर्दै हुनुहुन्छ
म आइहाल्छु।
यो मात्रै लानु ल,
होइन। र यसको बारेमा पहिला म कुरा गरेर यो गैँती
यो चाहिँ उहाँले हातले बाँड्ने,
1 दर्जन, बेल्चा 1 दर्जन, टगारी 1 दर्जन, ग्लोभ्स 5 दर्जन चाहिँ उहाँले यो जम्मा 21,000 बराबरको चाहिँ हाम्रा। र उहाँले आफ्नो स्थलगत काम गर्नु जाँदाखेरि र श्रमदाताहरूलाई सामान थोरै भएको देख्नु भएपछि यो सामानहरू पनि उहाँले दिनुभएको छ। र अब सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निम्ति ती भित्ताहरूमा सुनौलो अक्षरले लेखिने चाहिँ उहाँलाई उहाँको बुवा हुनुहुन्छ लोकबहादुर राई, QGE 21151180।
आफै बाँड्ने अरे।
उहाँको आमाहरू दुईजना हुनुहुँदो रहेछ र सुवित्रा राई, तेसरानी राई र उहाँहरूको पुर्खौली घर ऐसेलु खर्क गाउँपालिका वडा नम्बर 5 महेश्वरी दोले। हाल उहाँ चाहिँ धरान 7 श्रीजङ्गा लाइन। उहाँहरूको छोरा सन्तोष थुलुङ राई र बुहारी अनुपमा राई, नाति आरोहन थुलुङ राई र नातिनी एलिसन थुलुङ राई। उहाँ चाहिँ सिडनी न्यू साउथ वेल्स अस्ट्रेलियामा हुनुहुन्छ र उहाँको दिदीहरू चेलीहरू जम्मा 5 जना हुनुहुँदो रहेछ। चमेली राई, करुणा राई तामाङ, परिना राई लिम्बू, भूमिका राई, भारती राई। उहाँले चाहिँ सन्तोष राई भाइको परिवारबाट चाहिँ आफ्नो घर परिवारको नाममा चाहिँ 1,51,180 बाबाको आर्मी नम्बर मिलाएर चाहिँ उहाँले सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निम्ति सहयोग गर्नुभएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूलाई सुम्निमा पारुहाङले तपाईँहरूलाई सधैँ आशिष दिउँ, सुस्वास्थ्य दीर्घायुको कामना गर्दै यो पैसा चाहिँ दिदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। र भाइलाई
कति रे सोल्टिनी पैसा?
1,51,180 रुपियाँ चाहिँ उहाँले सुम्निमा पारुहाङको निम्ति सहयोग गर्नुभएको छ। धेरै धेरै धन्यवाद। सुनौलो अक्षरले तपाईँको नाम लेखिनेछ। र त्यसै गरेर गैँती 1 दर्जन, बेल्चा 1 दर्जन, टगारी 1 दर्जन, ग्लोभ्स चाहिँ 5 दर्जन गरेर 21,000 बराबरको दिनुभएको छ। र यसको निम्ति पनि धेरै धेरै धन्यवाद। र यतातिर हाम्रा दिदीबहिनीहरू हुनुहुन्छ, उहाँले 100 कार्टुन पानी लिएर आउनुभएको थिएछ। त्यो पानी चाहिँ अघि नै गाडीमा लगेर गइसक्नु भएछ। उहाँहरू चाहिँ चिया अप्ठ्यारो रहेछ। च्याहाङमा देवी मेन्चिम्सा सम्बाम्पे चेली समूह धरान सुनसरीको हुनुहुँदो रहेछ। उहाँ हाम्रा आदरणीय आमा बडी दिदी बहिनीहरू उपस्थित हुनुभएछ। उहाँहरूले पनि आजको श्रमदाताहरू यस्तो टन्टलापुर घाममा काम गर्नुहुन्छ, त्यसैले गर्दाखेरि मान्छेलाई पानी नपाइकन हुँदैन। त्यो उहाँले चाहिँ सोचेर 100 कार्टुन पानी ल्याइदिनु भएको छ। उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब अन्तिममा भाइलाई पनि केही आफ्नो भनाइहरू राखिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
नमस्ते यहाँहरू सबैलाई। मेरो बारेमा, मेरो परिवारको बारेमा त दिदीले वाचन गरिसक्नुभयो। म चाहिँ यति मात्रै भन्न चाहन्छु, यो गत करिब करिब 4 हप्ता भयो म आएको, अब मेरो जाने बेला भयो। यो मेरो अन्तिम श्रमदान हो। त्यसमा मैले चारवटा श्रम, आजसँग चारवटा श्रमदान हुन्छ। त्यहाँ गएर हेर्दाखेरि यो हर्क साम्पाङ रिभोल्युसनको भिजनमा जति पनि श्रमदान गरिरहेछ, मान्छेहरूको लर्को धेरै देखेँ। पहिलो शनिबार त खुट्टा हटाउने ठाउँ पनि थिएन। यो राम्रो काम हो। जति पनि धरानवासी नभएर बाहिर बाहिर आउनुहुन्छ, उहाँहरूले पनि श्रमदान गरिराख्नु भएको छ आफ्नो समय फुर्सदको बेलामा। जति पनि धरानवासीहरूले सहयोग गरिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूले उहाँलाई सहयोग गरिराख्नुहोस्। मैले टी सर्ट पनि त्योसँग यो सन्दर्भसँग मिलाउन लगाएर आएको छु। उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु, don't quit. जति कन्टिन्यू श्रमदान गरिराख्नु भएको छ, यसलाई विश्राम नदिनुहोस्, तपाईँहरू कन्टिन्यू गर्नुहोस्।
जति पनि उहाँ धरानवासीहरू चाहिँ मजाले घरमा बस्नु, फुर्सद भएर पनि घरमा बसेर आउन चाहनुहुन्न, उहाँहरूलाई पनि के भन्छु भन्दाखेरि कमसेकम हप्तामा एकपल्ट आइदिएर श्रमदान गरिदिनु भयो भने धरानको प्रगति चाँडै भएको मलाई त्यस्तो लाग्छ, हुन्छ जस्तो लाग्छ मलाई। त्यही कारणले जो जो यो, किनभने यो प्रोजेक्ट भनेको यो हर्क साम्पाङको, मेयर हर्क साम्पाङको पर्सनल प्रोजेक्ट होइन, यो भनेको धरानवासीहरूको लागि हो। उहाँलाई यसले केही एडभान्टेज गर्दैन, तपाईँ हामीले नै यसको जति पनि फाइदाहरू हुन्छ तपाईँ हामीले नै लिन्छौँ। त्यसैले यसलाई चाहिँ उहाँको कसैले व्यक्तिगत हिसाबले उहाँलाई मन पर्दैन भने ए यो उसको प्रोजेक्ट हो म जाँदिनँ नभन्नुहोस्, आउनुहोस्। किनभने उहाँले केही गरिदिनु, उहाँको भिजनमा केही उपलब्धि भयो भने त्यो हामी धरानवासीहरूले नै त्यसको उपभोग गर्न सक्छौँ। त्यति मात्रै भन्न चाहन्छु। अब हामी विदेशमा बस्नेले सधैँभरि आएर गर्न सक्दैनौँ। आउने भनेको बेलामा छुट्टीमा आएको बेलामा, फुर्सद भएको बेलामा गर्ने हो। म पनि यसपालि छुट्टीमा परिवार बिना एक्लै आएको हुनाले धेरै फुर्सद भयो, परिवारसँग आएको भए सायद यति चारवटा श्रमदानमा पनि आउन भ्याउँदैन थियो होला। त्यति मात्रै भन्न चाहन्छु। धन्यवाद।
सहयोग मैले यहाँ मोबाइलमा नभेटेको कारणले गर्दा मैले छुट्याइरहेको थिएँ र अस्तिको दिन मात्रै म निकै दिनको समय पछाडि म श्रम संस्कृति पार्क बेलुका करिब 5:45तिर म जाँदै गर्दा निकै परदेखि मुस्कुराउँदै एकजना दाई आउनुभयो। हजुर शिवनाना अन्यायको विरोधी बहिनी हुनुहुन्छ होइन भनेर म हजुर भनेर भनिसकेपछि उहाँले आफ्नो चाहिँ के अरे परिचय आफै दिनुभयो। म चाहिँ तारानाथ घले अस्ट्रेलियादेखि अमेरिकादेखि आएको र हाल चाहिँ हाम्रो परिवार भुटानदेखि र म अमेरिकादेखि हामी सबैजना भएर मेयर हर्क साम्पाङको पार्क घुम्नको लागि आएका थियौँ र समयको अभावको कारणले गर्दाखेरि चाहिँ हामी मेयरलाई भेट्न सकेनौँ र भोलि बिहान ग्रिन टीमा आउने हाम्रो सोचाइ थियो, तर तपाईँलाई यही बाटोमा भेटेको कारणले गर्दाखेरि हाम्रा तपाईँहरूको श्रमदाताहरूलाई चाहिँ हामीले थोरै हाम्रो आमाको नाममा चाहिँ हामी तपाईँलाई यहीँ चाहिँ खानाको लागि चाहिँ पैसा सहयोग दिएर जान्छौँ भनेर उहाँले सट्टै 56,150 रुपियाँ पैसा निकाल्नुभयो। र त्यसपछि मैले उहाँहरूको सम्पूर्ण सबैजना परिवार आउनुभएको थियो, एकदमै खुसी लाग्यो, गर्वको अनुभूति भयो होइन, र एकदमै म भावविह्वल पनि भएँ। एउटा उहाँहरू चाहिँ एउटा भुटानैदेखि नै उहाँहरू चाहिँ उहाँहरूको परिवारमा धेरै हुनुहुँदो रहेछ, तर उहाँहरूको परिवारमध्ये चाहिँ दुईजना मध्ये अमेरिका हुनुहुँदो रहेछ र उहाँहरूको चाहिँ म विवरण म यहाँ सुनाउँदैछु। तारानाथ घले, भुटान, हाल USA, Pennsylvania, Harrisburg, Camille, Bhutan, भुटानबाट आउनुहुने छोरी रणमाया गुरुङ, माइली छोरी भक्तिमाया घले, कान्छी छोरी डम्बर कुमारी घले, जेठा छोरा हरि घले, माइला छोरा नरबहादुर घले, जेठा ज्वाइँ अमर गुरुङ, बहिनी देवी माया घले, साइली बहिनी मनमाया घले, नातिनी मणि घले। उहाँले चाहिँ र आफ्नो आमा र सीता घलेको स्मृतिमा उहाँहरूको आफ्नो घर परिवार, छोरी, नातिनी, छोराछोरी सबैजना आउनुभएको थियो। मैले पोस्ट पनि गरेको थिएँ र उहाँहरूले चाहिँ 56,150 रुपियाँ श्रमदातालाई खाना खुवाउनको निम्ति सहयोग दिएर जानुभएको छ। र अब यो आउने दिन यदि मङ्गलबार पनि हुन्छ भनेर यहाँनिर मैले सुन्दैछु। यदि मङ्गलबार भएछ भनेदेखि म मङ्गलबार खुवाउनेछु, यदि मङ्गलबार भएन भनेदेखि चाहिँ यो शनिबार चाहिँ तपाईँले दिनुभएको सहयोगले चाहिँ अर्को हप्ता म खुवाउने भनेर बाचा कसम भातेको थिएँ र त्यतिखेर पनि तपाईँले चाहिँ हेर्नुहोला। तपाईँहरूको यो साथ सहयोग मायाप्रति चाहिँ म आभारी छु। तपाईँलाई धेरै धेरै धन्यवाद। र जो जतिले सहयोग गर्नुभएको थियो धरान
आज चाहिँ यता आजको सोमबार विशेष एकजना हाम्रो युवा व्यवसायी धरान तपाईँको चाहिँ नि 5मा चाहिँ उहाँको यो प्रशोधन केन्द्र भएको
गाडी
हामी एउटा
भनौँ न, स्लटर हाउस भएको मिन कुमार दाहाल यहाँ धरान 3 पानमारा बस स्ट्यान्ड मासतिर तपाईँको चाहिँ पसल भएका हाम्रो मिन कुमार दाहाल हाम्रो मित्र दाईले चाहिँ उहाँले चाहिँ एउटा अचम्म खालको एउटा कुरा भएको छ। त्यो कस्तो खालको भने त्यो पुल चाहिँ भत्केको भए उहाँलाई ठुलो क्षति हुने थियो क्या, किनभने उहाँले दिनमा तपाईँको चाहिँ लगभग लाखौँको कुखुराहरू त्यहाँ प्रशोधन गर्ने गर्नुहुन्छ। अनि त्यो बाटो नै त्यो बाइचान्स त्यो पुल भत्केको भएदेखि भाइ मेरो व्यवसायमा ठुलो धक्का पुग्थ्यो भन्दै हुन्थ्यो। त्यो पुल बनाएको देखिसकेपछि दाइले चाहिँ के गर्नुभयो त भन्दाखेरि चाहिँ भाइ मेरो तर्फबाट यसपालि श्रमदातालाई कति मासु चाहिन्छ भनेर भन्नुभयो, त्यो मासु र चामल चाहिँ मेरो तर्फबाट हुन्छ भन्नुभयो क्या। अनि आज उहाँले चाहिँ 60 केजी यहाँ अहिले ल्याएको छौँ, यता पर सफारीमा छ, 60 केजी मासु र 5 बोरा चामल चाहिँ उहाँले स्पोन्सर गर्नुभएको छ आजको श्रमदाताज्यूहरूको लागि। र उहाँलाई अहिले भरसक भयो भने हामी तल श्रमदानमा पनि भेट्नेछौँ। आज व्यस्त हुनुहुन्छ उहाँको कामले गर्दा र जहाँसम्म लाग्छ उहाँलाई धेरै धेरै धन्यवाद। दाइलाई आफ्नो व्यापार व्यवसायलाई मात्रै नसोचेर आफ्नो देशको लागि काम गर्दा उहाँको एउटा शब्दले मलाई छोयो। अरू यस्तै भएको भए ठेक्का पट्टा गरेको भए यस्तो उस्तो गरेको भए धेरै गाह्रो हुन्थ्यो, तर जस उहाँले त्यो हाम्रो चाहिँ नि श्रमदान देखेर श्रमदानबाट त्यो काम भएको देखेर चाहिँ उहाँ आश्चर्यचकित परेर चाहिँ उहाँ चाहिँ यो हामीलाई 60 केजी मासु र 5।
ल फेरि पनि आज आइतबारको दिन, हिजो श्रमबार थियो, आज आइतबारको दिन यो ग्रिन टीमा फेरि पनि हामी उपस्थित भएका छौँ। र यो चाहिँ सुम्निमा पारुहाङको लागि अलिकति के अरे सहयोग आएको छ। यो सहयोग चाहिँ हाम्रो धनकुटा पाखरीबासकोबाट आउनु भएको छ। दिने व्यक्ति चाहिँ विनोद तुम्सा राई, हाल दुबई हुनुहुन्छ र उहाँले चाहिँ आफ्नो पिताजी स्वर्गीय श्री तेजबहादुर तुम्सा राईको नाममा 5000 र विनोद तुम्सा राई आफ्नैको लागि 5000 गरी जम्मा 10,000 दिनुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि मार्फत चाहिँ तपाईँको नाम?
मेरो युवा
युवा राई भाइको, ए भाइबाट आएको छ।
म चाहिँ भाइ हो।
अस्ति हामी धनकुटा जाँदाखेरि त्यहाँ धेरै सल्लाह दिएका थिए साथीभाइहरूले। धनकुटामा के अरे हाम्रो हर्क साम्पाङजी जाँदाखेरि त्यहाँ अलिकति भनौँ न अरू पार्टीको मान्छे हो या कसो हो, उहाँहरूले मलाई सल्लाह पनि दिएको थियो। धेरै पार्टीको मान्छेहरूले सल्लाह दिएको थियो हाम्रो हर्क साम्पाङलाई खोलामा मात्रै काम नगरोस्, अलिक गाउँतिर पनि पसोस्। हामी गाउँतिर पनि पसेका छौँ, बजारतिर पनि पसेका छौँ, खोला नाला पनि छेक्दैछौँ, पानी पनि ल्याउँदैछौँ, बाटोघाटो पनि बनाउँदैछौँ। त्यो मात्र नभएर हामी स्कुलहरूतिर पसेका छौँ, हामी कोही अनाथहरूको लागिमा पनि पसिरहेका छौँ हाम्रो मेयर साहब, र कोही खेलकुदतिर पनि उहाँले ध्यान दिइरहेको छ। तर समस्त यो खबर चाहिँ तपाईँहरूलाई मिडियामा त्यति साह्रो आएको छैन होला र म आज यही मिडियाबाट भन्न चाहन्छु हाम्रो मेयर साहबले गरेको प्रगति। अनि त्यसो भने तपाईँहरू यति अभिरुचि रहेछ त हर्क साम्पाङको के अरे सल्लाह दिनुमा, हामी सबै हर्क साम्पाङप्रति नै छौँ र भनेको छौँ भन्नुहुन्छ। तर अब के गर्नु, अलिकति हाम्रो पार्टीमा दबाब छ, हामीलाई बाहिर निस्केर बोल्नु दिएको छैन, तर हामी भित्र दरा छौँ भनेर मैले धनकुटामा सल्लाह पनि पाएँ। धेरै व्यक्तिको आशा रहेछ धनकुटामा पनि यसरी नै श्रमदानको अभियान, हर्क साम्पाङको रेभोल्युसन भन्ने कुराहरू उहाँहरूलाई पनि धेरै इच्छा रहेछ। त्यही इच्छा आकाङ्क्षा अनुसार आज पाखरीबासका हाम्रो विनोद तुम्साले पनि यहाँ तपाईँको अलिकति डोनेसन गर्नुभएको छ। कतिपयले चाहिँ हामीलाई खबर गरेन, अब खबर पनि गर्नु दिँदैन थियो, त्यहाँ बजारमा खबरदार भन्थे, पार्टीले गर्दाखेरि हामी निस्किनु पायौँ, तर पनि हामी पार्टीप्रति नभएर हर्क साम्पाङप्रति धेरै हामी सक्षम छौँ, हामी धनकुटेवासी भनेर उहाँहरूले मलाई भनेको छ। धन्यवाद तपाईँहरूलाई। हाम्रो काम हो र मेयर साहबको काम हो भ्रष्टाचार मुक्त र भाइबन्धु मुक्त, जो मान्छे राम्रो छ उसलाई मात्रै राम्रो भन्ने, नराम्रोलाई नराम्रो भन्ने हाम्रो मेयर साहबको जुन गोरेटो छ त्यो गोरेटोमा हिँड्यो भने कि देशको विकास हुन्छ भनेर मैले पनि उहाँहरूलाई भने। त्यही अनुसार तपाईँहरूलाई पनि यही मिडिया मार्फतबाट भन्न चाहन्छु, विकास भनेको हाम्रै हर्क साम्पाङको पक्षबाट हुनेछ।
त्यो मध्येमा नभएर म पनि उहाँको पछाडि एकदम इमान्दारको साथमा यो दिएको पैसा म चुस्त दुरुस्त अहिले ब्याङ्कमा राखेर त्यो माथि सुम्निमा पारुहाङमा खर्च एकदमै डिटेलको साथमा कति खर्च भयो, कति के भयो, कति उठ्यो भनेर चाहिँ म तपाईँहरूलाई यो विवरण सुनाउने छु। हप्तै पछि महिनै पछि म सुनाउने छु र नआत्तिनुहोस्। तपाईँहरूको जति पनि यो मिडियामा हेर्नुहुने दाजुभाइ दिदीबहिनीहरूलाई इमान्दारको साथमा म आज सेवा गर्दैछु। सेवारो उहाँ जम्मा 10,000। धन्यवाद। एक थुकी सुकी हजार थुकी नदी। यसरी
उहाँको पनि केही भनाइ छ?
केही छ कि?
होइन, दाइले पठाइदिनु भएको छ।
हजुर।